स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी हिमालयन लाइफ इन्सुरेन्स लिमिटेड अर्थात् HLI को एनालाइसिस गर्नेछौँ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने अबको समयमा चाहिँ यो स्टकलाई सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुनसक्छ त्यसको बारेमा जानकारी दिनेछौँ र नयाँ बाइङ गर्न चाहनेहरूका लागि पनि उपयुक्त बाइङको जोन र टार्गेटको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम यो स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। अहिलेको समयमा हेर्ने हो भने 355 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ पहिलो सपोर्टको जोन रहेको छ भने 319 को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 400 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो रेजिस्टेन्सको जोन रहनेछ भने 455 को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। यो स्टकको चार्टमा हेर्ने हो भने यसमा चाहिँ दुईवटा सिनेरियोहरू बन्न सक्ने सम्भावना चाहिँ देखिन्छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइसले चाहिँ यो 355 को जोनलाई चाहिँ अप्पर साइडतिरै सस्टेन गर्दै केही समय साइडवेज रहनु हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले यो 355 को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरेर जानु हो। त्यसैले यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस 355 को जोनभन्दा माथि नै सस्टेन गर्छ भने तपाईहरूले चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सक्नुहुन्छ। र यदि यो स्टकको प्राइसले चाहिँ 355 को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा एसएल गर्नुपर्ने हुनसक्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईवटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यसमा पहिलो बाइङ भनेको चाहिँ प्राइस अहिले रहेकै जोनतिर बाइङ गर्नु हो भने यसमा दोस्रो र कन्फर्मेसन बाइङ भनेको चाहिँ यदि प्राइसले चाहिँ यो 400 को जोनलाई चाहिँ अपर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि अहिलेकै जोनबाट चाहिँ यो स्टकको प्राइस बढेर जान्छ भने यसमा चाहिँ 455 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 500 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।